गार्डनहरू छ। यो हाइवे रोड हो यो यहाँको। राम्रो राम्रो गार्डनहरू राम्रो राम्रो छ, सरर। यो रोड सिधा जान्छ जोर्डन, जोर्डन जाने रोड हो यो। यहाँबाट यो यताबाट अगाडि गयो दमम, पछाडितिर गयो यता गयो हो। यो चाहिँ जान्छ जोर्डन। यहाँ चाहिँ क्यामेरा आयो। यो क्यामेरामा चाहिँ लगाउनु हुँदैन, माथि क्यामेरा हुन्छ, क्यामेराले क्याच गर्छ। यसरी लगाएँ मैले। यो चाहिँ जोर्डन जाने रोड हो। राम्रो छ यहाँको day views, double road, one way road हो यो, आउने जाने वान वे रोड। एकदम राम्रो भ्युजहरू छ यहाँको। यसरी हेर्नुहोला साथीहरूले, सबै साथीहरूले लाइक, कमेन्ट, सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु। यहाँ यस्तो छ, यहाँ अगाडि चेक पोइन्टहरू छ, पुलिसहरूको चेक पोइन्ट छ अगाडि। सल्लाह सुझावहरू दिनु होला। यो गार्डन हो, हरियाली थियो, तर अहिले चाहिँ यहाँ अलिकति सुकिएछ सबैले त एकदम हरियाली थियो। बाटोहरू एकदम राम्रो छ। यो सबै हाइवे रोड हो, यो सबै एकदम राम्रो छ हाइवे रोड। यो रोड जान्छ जोर्डन जान्छ, दमाम जान्छ, यताबाट रियाद जान्छ। यो नेसनल हाइवे हो। एकदम राम्रो छ, सरर हिँड्नलाई सजिलो राम्रो छ, राम्रो ठाउँहरू छ। यो ठाउँहरू साउदी अरबको। यो चाहिँ डेको भ्यू। यो राइट साइडमा पुरै गार्डनहरू छ, गार्डनहरू छ, सबै गार्डनहरू घुम्न आउने गार्डन छ, राम्रो छ यहाँको। यो चाहिँ नि राउन्ड बोर्ड हो यो अगाडिको। यो चाहिँ नि राउन्ड बोर्ड हो, देख्न सक्नुहुन्छ। पुरै गार्डनहरू छ, राम्रो छ यहाँ। यस राम्रो छ garden views, garden, round board. साउदीको झन्डा लगाएको छ, ठुलो झन्डा लगाएको छ। एकदम सरर हिँड्नलाई सजिलो छ, राम्रो छ रोडहरू एकदम यहाँको। यतापट्टि अगाडि देख्न सक्नुहुन्छ हल्का, यहाँ चाहिँ नि यहाँ ठुलो उसमा लेखेको छ, यहाँ यतापट्टि देख्न सक्नुहुन्छ होला यहाँ, तर अहिले यो निलो अक्षरमा लेखेको भएर यहाँ त्यहाँ देख्न सक्नुहुन्छ। यो हो, यो लेखेको छ दोमाट अल जेन्डल भनेर लेखेको छ। यो दोमाट अल जेन्डल लेखेको छ यहाँ। यो यसमा देख्न सक्नुहुन्छ होला। अहिले खालि यो निलो भएर देख्न सक्दैन। क्यामेरा अगाडि, क्यामेरा यसरी अगाडि राखेको हुन्छ क्यामेरा। यो क्यामेरा स्पिड ओभर स्पिडको क्यामेरा हो। यहाँ माथि पनि, यहाँ माथि अगाडि क्यामेरा देख्न सक्नुहुन्छ, अगाडि माथि क्यामेरा छ। यसलाई डाउन गर्छु मैले, क्यामेराले फेरि क्याच गर्छ, समस्या पर्छ क्यामेराले। फेरि मैले यसलाई लगाएँ। एकदम राम्रो छ यहाँको भ्युजहरू। साथीहरू हेरिदिनु होला मेरो भिडियो, सल्लाह र सुझाव दिनु होला, कस्तो लाग्छ भिडियो, सल्लाह सुझाव कमेन्ट गरिदिनु होला साथीहरूले। राम्रो भ्यू छ यहाँको, बाटोहरू खुल्लम खुल्ला छ, क्लिन छ, एकदम सफा छ, फोहोर मैला छैन। यस्तो बाटोमा हेर्नु यहाँ एउटा केही फोहोर मैला देखिँदैन। यहाँ क्लिन गर्ने मान्छेहरू रातो दिन खटिएका हुन्छन्, क्लिन गर्ने, सरसफाइ गर्नेहरू एकदम व्यवस्था राम्रो छ यहाँको। डबल रोड, बिचमा गार्डन छ, उता पनि रोड, यता पनि रोड, साइड साइडमा गार्डन, एकदम राम्रो छ, सुन्दर छ, राम्रो छ यहाँको। नाइटमा चाहिँ एकदम यहाँ राम्रो देखिन्छ, लाइटहरू एकदम राम्रो भव्य रूपले हालेको छ, लाइटहरू एकदम दिन रात फरक पर्दैन। मेन सिटीहरू राम्रो देखिने भनेको लाइटले, लाइट एकदम झिलिमिली हुन्छ यहाँ रातमा। यो चाहिँ भ्यू राम्रो भ्यू छ यहाँको, सरर यस्तो भ्यू छ यहाँको। साथीहरूलाई चाहिँ यो भिडियो हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। यो चाहिँ साउदी अरबको साकाका अल्जुफको अल दोमा भन्ने ठाउँको हो यो, दोमा अल जेन्डल भन्ने ठाउँ हो यो। बाटो।
यस्तो छ। यो हाइवे हो, त्यो भएर खासै यता घरहरू त्यति छैन हाइवेमा। हाइवे भएको भएर चाहिँ घर छैन। यो गेट हो, यहाँको इन्ट्रेन्स गेट भन्नाले यो दोमात अर्निजल सुरु भयो भनेर चाहिँ गेट हो यो। यस्तो राम्रो छ गेट, यहाँबाट एन्ट्री हुने गेट हो यो, यहाँबाट सुरु हो। यो त्यो जति पनि बोर्डहरू पनि लेखेको छ, स्पिड लेखेको 120, यहाँको अरबी भाषामा लेखेको छ, 120को स्पिड हो भनेर यो लेखेको। जति पनि स्पिड छ त्यही रोडमा हिँड्नुपर्छ। क्यामेरा त्यही हिसाबले चाहिँ फिटिङ छ यहाँ। 120को रोडमा चाहिँ 120 नै क्यामेरा हुन्छ, त्योभन्दा कम जतिको स्पिड छ त्योभन्दा चाहिँ कमै हुन्छ। क्यामेराको लिमिट भनेको चाहिँ 80 भन्दा तल हुँदैन, एकदम 80 मिडियम हो। त्यहाँबाट नि माथि 80, 90, 100, 70। ठुलो गाडीको अलग स्पिड छ, सानो गाडीको अलग स्पिड छ। साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्तो छ, हेरिदिनु होला मेरो भिडियो, हेरेर फुल वाच गरिदिनु होला, वाच गरेर कमेन्ट गरिदिनु होला, सल्लाह सुझावहरू दिनु होला साथीहरू भन्न चाहेँ। म चाहिँ यहाँ अगाडि अलिकति काम छ, त्यही भएर जाने हो। सबै साथीहरूलाई यो चाहिँ यो अगाडिको बोर्ड हो, कहाँ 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 जान ठाउँ कति छ भनेर सब लेखेको छ यहाँ। कुन ठाउँ जानु म चाहिँ अब लाग्छु, राइट साइडमा लाग्छु म। लागेँ राइट साइडमा गएर चाहिँ अनि म जान्छु यो हाइवेमा, नेसनल हाइवे यहाँ दुईवटा छ, यो त जोर्डन जाने बाटो भने। यताबाट गएपछि यो अगाडिको ब्रिज हो, यताबाट गएपछि म यो रोडमा जोइन हुन्छु। यो चाहिँ रियाद जाने रोड हो, यो यहाँबाट रियाद जान्छ। यो जो म आएको रोड यो पछाडि चाहिँ यो म यता आएँ, यो चाहिँ जोर्डन जान्छ भने यो चाहिँ रियाद जान्छ। यहाँबाट रियाद 1200 किलोमिटर छ, 1210 किलोमिटर, 1200 किलोमिटर भनौँ, 1200 किलोमिटर छ यहाँबाट रियाद। म चाहिँ यो रोडमा मिसिएँ अहिले, यहाँ आएँ। यो हाइवे रोड हो, यो चाहिँ नि हाइवे रोड। यहाँबाट यो रोड जान्छ रियाद, रियाद जान्छ। रियाद यहाँबाट 1200 किलोमिटर। बसमा जानलाई 16 घन्टा लाग्छ रियादमा। सानो गाडीले पनि लाग्छ धेरै नै, 10-12 घन्टा लाग्छ, तर बसमा जान चाहिँ 12 घन्टा बराबर, 16 घन्टा बराबर लाग्छ बसमा जान। यहाँबाट हामी बेलुका 9 बजे बसमा चढ्यो भने भोलिपल्ट बिहान 8 बजे 9 बजीतिर पुऱ्याउँछ रियाद। हस् त साथीहरू, thank you, thank you very much सबै साथीहरूलाई। मेरो भिडियोमा सल्लाह सुझाव र कमेन्ट दिनुहोला भन्दै म हजुरसँग बिदा माग्न चाहेँ। Thank you, thank you. यो चाहिँ रोडहरू देख्नुभएको छ, सरल चल्दै डाउनमा छ। यो अझ अगाडि पनि देखिएको सबै बस्तीहरू हो, माथिबाट देखिएको बस्ती एकदम डाउनमा छ, त्यो भएर बस्तीहरू यस्तो देखिन्छ। यो सबै देख्नुभएको छ, त्यो तल देखिएको सब बस्ती यहाँको चाहिँ मार्केट हो। त्यो उच्च छ नि, यहाँ जति पनि उच्च छ, त्यो भएर एकदम पुरै देखिन्छ यहाँबाट तलसम्मको सब घरहरू देख्न सक्नुहुन्छ सबै। यहाँको सब घरहरू सबै देखिन्छ यसरी। डबल रोड छ यो। यो बाटो हुँदै सिधा अगाडि गएपछि जोर्डन जान्छ। यहाँ क्यामेरा रहेछ, यहाँ जोर्डन जान्छ यो बाटो। यो बाटो सिधा जान्छ जोर्डन। बाटो सिधा सरर भएर जान्छ जोर्डनको बाटो। यस्तो छ यहाँको बाटोहरू, यहाँको भ्युजहरू राम्रो छ, बाटो सफा छ। वान वे आउने जाने, उतापट्टिको चाहिँ आउने जाने बाटो। यो चाहिँ हो सर्कल, सर्कलमा साउदीको झन्डा लगाएको छ। यस्तो छ साथीहरू, हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ हो सर्कल, यस्तो राम्रो छ हेर्नुहोस् है, कलरफुल एकदम राम्रो छ, कलरफुल राउन्ड बोर्ड, पुरै गार्डनहरू छ यहाँ। जति नै यो बिच बिचमा लगाएको देख्नुभएको छ रुखहरू, यो खजुर भन्छ, खजुर हामी छोका भन्छौँ हामी, यो खजुर चाहिँ साउदी भाषामा तमर भन्छ यसलाई।
यो खजुरको बुट्टाहरू पुरै यो बिचमा जो देख्नुभएको छ सबै खजुरको बुट्टाहरू लगाएको हो। मैले यहाँ चाहिँ क्यामेरा अफ गर्छु। यहाँ अगाडि चेकिङ छ, अहिले आउँदाखेरि चेकिङ थियो, अहिले चाहिँ छ कि छैन। चेकिङ भयो भने क्यामेरा राख्नु मिल्दैन, त्यो भएर चाहिँ मैले यो बिचको पुरा रुखहरू यो खजुरको बुट्टाहरू यो पुरै यस्तो छ है, सलल्ल खजुरको बुट्टाहरू छ सबै। यहाँ अगाडि चेक पोइन्ट रहेछ। मैले क्यामेरा चाहिँ बाटो छ, राम्रो रहेछ सरल। यो चाहिँ खजुरको बुट्टाहरू हो सबै, यो खजुर हो। यो सिटी हो, यहाँको मार्केट हो यो। यो दोमा जेन्डलको मार्केट हो, दिनको भ्यू। यो बाटो अगाडि सिधा जान्छ, अगाडि जाँदै जाँदै गर्दा जोर्डन पुग्छ। यो बाटो इन्टरनेसनल रोड हो यो। यहाँ चाहिँ यो चाहिँ साउदी जोर्डनको चाहिँ बोर्डर छ, बोर्डरमा पुग्छ यो, बोर्डर जान्छ, साउदी जोर्डन जान्छ यहाँबाट। यो जाने जोर्डन जाने रोड हो यो। यहाँ माथि चाहिँ क्यामेरा छ, यहाँ सेकेन्ड सेकेन्डमा क्यामेरा आउँछ, फिट फिटमा क्यामेरा छ यहाँ। बन्द गरेँ मैले, तल झारेँ यसलाई। क्यामेरा छ यहाँ, त्यो भएको हुनाले चाहिँ क्यामेरालाई राख्न दिँदैन, राख्न पाउँदैन। त्यो भएर चाहिँ यसरी छ यहाँको भ्युज, यस्तो राम्रो छ यहाँको भ्युज। सरर घुम्ने बाटोहरू राम्रो छ। यस्तो छ साथीहरू यहाँको भ्यू, यस्तो छ, एकदम भ्युजहरू राम्रो छ यहाँको। यो अगाडिको सर्कल राउन्ड बोर्ड हो यो, जो अगाडि देख्न सक्नुहुन्छ यो राउन्ड बोर्ड हो यो। त्यहाँ अगाडि लेखेको छ दोमाट अल जेन्डल भनेर लेखेको छ। म चाहिँ जान्छु राइट साइडमा, यो सर्कल हो यो, म चाहिँ जान्छु राइट साइडमा। यो चाहिँ यता छिर्ने बाटोहरू छ, छिर्ने बाटोहरू छ, यताबाट छिर्दै जान्छ। यस्तो छ साथीहरू यहाँको रोड। यो पनि यहाँ सबै हरियाली छ। यो एरियामा चाहिँ धेरै मजराहरू छ। यहाँ मजरा भन्नाले यहाँको जो फार्म एरिया यस्तो फुल लगाएको छ, यति राम्रो छ फुलहरू लगाएको, गार्डन यस्तो राम्रो छ, बिचमा गार्डन छ, फुलहरू लगाएको छ, बाटो सफा छ एकदम सरल। बिच बिचमा यसरी यो रुखहरू रोपेको छ, हरियाली। विकसित छ देशहरू, विकसित भएको देशहरू राम्रो छ, विकसित देशहरू हो यो सबै। यति राम्रो छ भ्यू यहाँको, विकसित देशहरू सबै भ्युजहरू एकदम राम्रो छ यहाँको। यहाँ यस्तो छ देश यहाँको, विकसित देशको विकास धेरै छ ठाउँ ठाउँमा। यहाँको ठाउँ ठाउँमा सबै जति पनि सानो सानो गाउँहरू पनि एकदम राम्रो विकास छ, यहाँको सिस्टम राम्रो छ। यो पनि सानो एउटा राउन्ड बोर्ड हो। यहाँ राउन्ड बोर्डहरू एकदम बढी हुन्छ। यहाँ चार ठाउँमा जान्छ, सबै राउन्ड बोर्ड हुन्छ। अगाडि देख्न सक्नुहुन्छ ठुलो साउदीको झन्डा फरफराएको छ, एकदम हल्को झन्डा देख्न सक्नुहुन्छ, झन्डा फहराएको छ। त्यो पनि राउन्ड बोर्ड हो, राउन्ड बोर्डमा झन्डा लगाएको छ। यहाँबाट देख्न सक्नुहुन्छ ठुलो झन्डा फहराएको छ अगाडि। यो चाहिँ मार्केट हो, यो मेन मार्केट हो यहाँको। यो सानो ठाउँ छ एरिया, यो चाहिँ ठुलो ठाउँ होइन, सानो छ एरिया। यो चाहिँ साउदीको झन्डा फरफराएको, अनि त्यहाँ लेखेको छ साउदीको झन्डा, अरबी भाषामा लेखेको छ। यो पनि एउटा सर्कल हो, यो पनि। यहाँबाट हामी चाहिँ, म चाहिँ डाउन जान्छु। यो तलको बस्ती हो, सबै देखेको बस्ती देखिन्छ तलको। यस्तो छ साथीहरू यहाँको भ्युज। यो यहाँको डेको भ्युज हो। रोडहरू एकदम राम्रो छ यहाँको, रोडहरू एकदम चलल्ल छ, रोडहरूमा केही समस्या छैन, गाडीहरू चलाउनलाई राम्रो छ, खाल्टाखुल्टी छैन, एकदम सलल्ल परेको रोडहरू छ, राम्रो छ। यस्तो छ यहाँको भ्युज। हेरेर साथ दिनुहोला सबैले, सल्लाह सुझावहरू दिनुहोला भन्ने आशा राख्दछु। मेरो भिडियो हेरेर तपाईँहरूले केही सल्लाह सुझावहरू दिनुहोला। कुन ठाउँको हो, के हो भनेर पनि नआए पनि यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले भिडियो मार्फत यो ठाउँमा यस्तो रहेछ भन्ने बुझ्नुहुन्छ। त्यो भएर भिडियो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु सबै साथीहरूलाई। भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला सबै साथीहरूले। यहाँको चाहिँ यस्तो छ भ्युज, यो भ्युज यस्तो हो यहाँको। म चाहिँ अहिले यो स्पिड ब्रेकर हो, यो स्पिड ब्रेकर छ यहाँ। यो ठाउँ ठाउँमा यो स्पिड ब्रेकर लगाएको छ, यहाँ हम्स लगाएको छ यो स्पिड कन्ट्रोलको लागि। यो स्पिड कन्ट्रोल गर्नलाई यहाँ यस्तो लगाएको छ। यस्तो छ यो मस्जिद हो यो अगाडिको। यहाँ सलाह पर्ने ठाउँहरू। यो फेरि यहाँ फेरि स्पिड ब्रेकर। यो अगाडिको चाहिँ राउन्ड बोर्ड हो, सानो राउन्ड बोर्ड छ। सानो राम्रो भने त्यो राम्रो छ, हेर्न सक्नुहुन्छ। यति कलरफुल छ, यति राम्रो छ, फुलहरू लगाएको छ। सानो भयो भने मिठो छ, राम्रो छ। चाहिँ यता लेफ्ट साइडमा छ। हस् त साथीहरू, हजुरहरूलाई हेरेर साथ दिनु होला भन्दै यो भिडियो बनाएर जान्छु। धन्यवाद, thank you. Hello everyone, सबै साथीहरूलाई गुड इभिनिङ। मैले यहाँ एउटा सिन अलिकति देखाउँदैछु हजुरहरूलाई। म यो यहाँको कस्तो सिन छ भनेर देखाउनु होला। डेको सिन हो, हामीले काम गर्ने एरियाको हेर्नु होला। यो चाहिँ सर्कल हो, यो circle round the board, round board हो यहाँको। म अलिकति माथि जाने काम थियो, त्यही भएर अलिकति देखाउनु त भनेर। नाइटमा नि राम्रो देखिन्छ यहाँको भ्युज, तर दिनमा चाहिँ यस्तो छ यहाँको भ्युज। बाटो एकदम राम्रो छ, सलल्ल बाटोहरू एकदम राम्रो छ। म चाहिँ नि गाडीमा चाहिँ यसरी गाडी चलाएर हिँड्दैछु म। यता गाडी चलाएर अलिकति माथि जानु छ, त्यही भएर म गाडीमा गाडी चलाएर जाँदैछु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव चाहिँ दिइराख्नु होला भन्न चाहेँ सबैलाई। एकदम राम्रो छ यहाँको बाटोहरू, सलल्ल परेको बाटोहरू पनि एकदम क्लियर छ, खासै केही यहाँ हुँदैन। यहाँ एकदम बाटोहरू राम्रो छ, सलल्ल परेको, यति सफा छ, फोहोरहरू छैन। क्लिन गर्ने मान्छेहरू यहाँ 24 घन्टा भइराखेका हुन्छन्, सिफ्ट सिफ्टमा, नाइट सिफ्ट, डे सिफ्टमा। यस्तो छ यहाँको भ्युज। यो चाहिँ नि साकाका अल्जुफको दोमा भन्ने ठाउँको हो, दोमा जेन्डल, यो त्यो ठाउँको हो यो भिडियो। यहाँबाट मैले बनाउँदैछु। गिरेको गिरे गऱ्यो, यो चाहिँ गिरेको गिरे गऱ्यो। यो मलाई